नमस्कार, जय श्री राधे। प्रत्येक घरमा सबैले जान्नै पर्ने एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला। नयाँ नयाँ ज्ञानवर्धक भिडियो आउँदा तपाईलाई जानकारी होस् र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि तपाईले फलो गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। प्रत्येक घर सबैले जान्नै पर्ने विषयवस्तु रहेको छ। सबैको घरमा बच्चाहरू हुन्छन्, कान छेड्ने परम्परा चलिआएको छ र बच्चालाई कान छेड्न कहिले शुभ रहन्छ यो विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। तपाईले ध्यानपूर्वक यो भिडियोलाई हेर्नुभयो भने कसैलाई सोध्नु पर्दैन, तपाईले आफै पनि दिन जुराउन सक्नुहुन्छ। बच्चालाई कान छेडिदिन कहिले शुभ हुन्छ त भन्ने विषयमा यहाँहरूको बीचमा म प्रस्तुत गर्न चाहन्छु। जन्म वर्ष 1, 3, 5, 7, 9, 11 कुनै होस्, बिजोर वर्ष, जन्म वर्ष 1, 3, 5, 7, 9 र 11 कुनै होस्, अर्थात् उमेरको प्रथम, तृतीय, पाँचौं, सातौं, नवौं र 11औं वर्षमध्ये कुनै वर्षमा जन्म महिना समेत गनेर छैठौं, सातौं र आठौं महिनामध्ये कुनै महिनामा जन्मदिनदेखि 12औं अथवा 16औं दिनमा, जन्म दिनदेखि 12औं अथवा 16औं दिनमा बुधबार, बिहिबार, शुक्रबार, सोमबार मध्ये कुनै पारेर त्यस दिन श्रवण, धनिष्ठा, पुनर्वसु, मृगशिरा, रेवती, चित्रा, अनुराधा, हस्ता, अश्विनी र तिष्य नक्षत्रमध्ये कुनै एउटा अवश्य पनि पर्ने गरी, कुनै एउटा अवश्य पर्ने गरी माथिका वर्ष, महिना, बार, नक्षत्र एकै दिन जहिले पर्छ, जहिले शुभ पर्छन् त्यस दिन बच्चाको कान छेड्न शुभ मानिन्छ। छोराको पहिलो दायाँ कान छेडेर बायाँ कान छेड्नु शुभ मानिन्छ। छोरा ने छोरीको पहिला बायाँ कान छेडेर त्यसपछि दायाँ कान छेड्नु राम्रो मानिन्छ। तपाई माथिका तिथि, मिति, बार, नक्षत्र सबै कुरालाई मिलाएर शुभ जहिले पर्छ त्यो दिन तपाईले आफ्नो बच्चाको कान छेड्नु राम्रो रहन्छ, शुभ रहन्छ। तपाईले यो भिडियो पक्कै पनि मन पर्यो भने तपाईले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, किनकि नोटिफिकेसनबाट जानकारी होस्। र तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला। नयाँ नयाँ भिडियो पक्कै पनि आउनेछन्। तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिन नबिर्सिनुहोला। यहाँहरू सबैको जय होस्। यो भिडियोबाट छुट्टिन्छु, पुनः अर्को नयाँ भिडियोमा भेट हुनेछ।